Channel.com.
नमस्कार दर्शकहरू, यहाँलाई हृदयदेखि स्वागत छ। हामी अहिले आइपुगेका छौँ आमा घरमा। दिलशोभा श्रेष्ठ जो नाम जस्तै उहाँले आफ्नो दिमाग होइन दिल खोलेर सयौँ आमाहरूलाई आफ्नो साथमा राख्नु भएको छ, न्यानो माया प्रदान गर्नुभएको छ र प्रत्येकको जिउने सहारा बन्नुभएको छ। तपाईँहरूको म छु, नआत्तिनुहोस्, निराश नहुनुहोस्, म छु नि भनेर एउटा दह्रो साहस, आँट, भरोसा दिएर अघि बढिरहनु भएको एउटा साँच्चै नै सबैको अनुकरणीय आमा हुनुहुन्छ दिलशोभा श्रेष्ठ। उहाँको वासस्थानमा हामी यति बेला आइपुगेका छौँ र यसको साथसाथमा आदरणीय नाना, दुईजना नाना, मार्था नाना र जया कोयी नाना चाहिँ हामीसँग हुनुहुन्छ। उहाँहरू केही दिन नेपाल आफ्नो जन्मभूमिमा आउनुभएको छ। उहाँहरूको अहिले कर्मथलो भनेको चाहिँ युकेमा बसिरहनु भएको छ, तर नेपाल आउँदाखेरि दिलशोभा जस्तो आमालाई हामी नभेटी फर्क्यौँ भने त हाम्रो नेपाल आगमन अधुरै रहन्छ भनेर उहाँहरूले महसुस गर्नुभयो र केही यहाँ रहनुभएका आमाहरूका लागि दाल, चामल, चिनी, नुन, चियापत्ती यी यस्ताका साथ र ग्यासहरूको पनि हामी उहाँहरूलाई एउटा मायाको चिनो स्वरूप प्रदान गर्न चाहन्छौँ भनेर आउनुभएको छ। र विशेष विशेष गरेर हामी सबैभन्दा पहिला यो घडीमा, यो समयमा यहाँहरू दुवैजनालाई आमासँग यसरी एउटा महत्त्वपूर्ण भेटघाट गर्न आइदिनु भएकोमा हामी आभार प्रकट गर्न चाहन्छौँ। नानाहरू दुवैजनालाई एकदम धन्यवाद दिन चाहन्छु र आमालाई स्वागत गर्न चाहन्छु। आमा,
धेरै खुसी लाग्यो।
हजुर, अब यति बेला चाहिँ हामी पहिलो नम्बरमा हस्तान्तरणतर्फ लागौँ अनि मात्रै कुराकानी गरौँ होइन। सबभन्दा पहिला त यो हस्तान्तरणको लागि हामीले यो हस्तान्तरण नै हो, यहाँ हामीले भित्र ल्याइसकेका छौँ। अब यो छोएर अथवा हातैले दिनुभन्दा पनि क्यामेरामा देखाइदिनु होला। प्लस यहाँ चामल, नुन, चिनी, दाल, चियापत्तीहरूको यो प्रबन्ध गर्नुभएको छ भनेदेखि तरकारीको लागि मटर लगायतका अन्य कुराहरू उपलब्ध गराउनु भएको छ। र यो सामग्री प्रत्येक व्यक्तिहरूले आफ्नो दिलदेखि नै, हृदयदेखि नै सम्मान स्वरूप यसरी नै थोरै थोरै मात्र दिने हो भनेदेखि साँच्चै नै यस्ता सडकमा रहेका हरेक बाल बालिका आमाहरू सडकमा हुने थिएनन्। प्रत्येकले थोरै थोरै गर्ने हो, एकैचोटि करोडको कसैले पनि दिन सक्दैन, तर थोरै थोरै हृदय हुने हो भनेदेखि वास्तवमा सडकमा यस्ता आमाहरू, यस्ता वृद्ध बुवाहरू अथवा आमाहरू अथवा सडक बालबालिका हामी देख्न सक्ने थिएनौँ। यस कारणले गर्दाखेरि केही रकम पनि हामी हस्तान्तरण बेला त्यो चाहिँ ग्यासको लागि होइन, हजुर, त्यो ग्यासको रकम चाहिँ हामी पहिला हस्तान्तरण गर्नेछौँ।
हजुर हजुर।
र आमाको घरमै आउन पाउँदा चाहिँ आज कस्तो महसुस गरिरहनु भएको छ?
हजुर, सबैजनालाई नमस्कार होइन, आमालाई पनि नमस्कार। एकदमै मलाई चाहिँ पहिलादेखि आमालाई एकदम भेट्ने कोसिस गरेको थिएँ होइन। कति उहाँको न्युजहरूमा पनि मैले हेरिरहेको थिएँ तर भेट्नु सकिरहेको थिइनँ। आज चाहिँ भाइहरूद्वारा मैले जे होस् डिया मिडियाद्वाराबाट चाहिँ मैले आमालाई भेट्न पाएँ, एकदमै खुसी छु म भाइ।
हजुर हजुर।
हजुरलाई धन्यवाद।
अनि विशेष गरेर यो नेपाल आगमनमा आमालाई यसरी भेटघाट गर्नुभयो, हुन त आफ्नो पारिवारिक भेटघाट त छँदै नै थिए, तर पनि अब भोलिका योजनाहरू पनि धेरै होइन, बाल आश्रममा जाने दुईटाको लागि भोलि प्लान भइराखेको छ।
हजुर।
नेपाल आउँदाखेरि छोटो समय छ बसाइ, तर पनि आमा घर लगायतका अन्य धेरै बुवा आमा बिन बेसहारा बालबालिकाको घरमा जाने, भेटघाट गर्ने भोलिको पनि दुई दुईवटा प्लान छ। भनेपछि किन यो नाना गर्नु पर्यो तपाईँलाई चाहिँ, यो किन खास?
मलाई चाहिँ त्यो चाहिँ खासमा भाइ मेरो भित्री आत्मादेखि नै मलाई चाहिँ अब एकदमै दुखी होइन, अब हुन त म धनी त होइन, त्यस्तो खालको त व्यक्ति त होइन, तर मलाई चाहिँ एकदम दुखी होइन, अब गरिबहरूलाई चाहिँ एकदम भित्र आत्मादेखि नै मलाई दया पलाएर आउँछ होइन। अब धेरै गर्न सके तापनि अब थोरै हाम्रो एमाउन्टले भए पनि उहाँहरूको दिलमा खुसी ल्याउन सक्यो भने मलाई त्यही नै गर्व लाग्छ। हजुर।
हजुर, हस्, मार्था नाना कहाँ आउन चाहन्छु। आज आमासँग भेटघाट गर्न पाएर यसरी बातचित गर्न पाउँदाखेरि कस्तो महसुस गरिरहनु भएको छ?
नमस्ते आमा, नमस्ते। नमस्ते। मलाई चाहिँ एकदम खुसी लागेको छ आज आमा घरमा आउनु पाएकोमा अनि हजुरहरूको सहयोगले गर्दा। अनि आमाले चाहिँ यति धेरै दुःख पीडामा भएको आमाहरूलाई, नानीहरूलाई के भन्छ उहाँले धेरै समय दिएर आफ्नो परिवार सम्झेर उहाँले सेवा गर्नुभएछ। अनि हामीले पनि सानो सेवा गर्ने अवसर पाएकोमा अनि हजुर सम्पूर्णलाई धन्यवाद। अनि यसरी नै मान्छेहरू चाहिँ सुखमा साथ दिने धेरै हुन्छ, दुःखमा साथ दिने थोरै हुन्छ। अनि आज हामीलाई पनि त्यो मन भएर चाहिँ यहाँ हजुरहरूको ढोकामा उपस्थित भएको छ।
हजुर,
धन्यवाद।
यति बेला चाहिँ आमाको दुई शब्द। हामी योभन्दा पहिला आउँदाखेरि पनि रातको 12 बजे एउटा बिचल्लीमा परेको छोरा र आमालाई लिएर आएका थियौँ। उहाँले रातको 12 बजे उहाँहरूलाई खाना खुवाएर दिलशोभाको दिल सधैँको लागि 24 घन्टा खुल्ला छ भनेर उहाँले भन्नुभएको थियो। वास्तवमा उहाँको दिल साँच्चै नै नाम जस्तै उहाँको काम छ। आमा, आज के भन्न चाहनुहुन्छ हजुर चाहिँ दुई शब्द जस्तो उहाँहरू युकेबाट आउनुभएको छ, आज तपाईँसँग भेट्दाखेरि उहाँहरू प्रफुल्लित भइरहनु भएको छ, हजुर चाहिँ दुई शब्द केही भनिदिनुहुन्छ?
हुन्छ, धन्यवाद भन्न चाहन्छु। त्यति सात समुद्र पारिदेखि आउनु भएर आज आमा घरमा यत्तिका सहयोग गर्नुभयो। परमेश्वरले उहाँलाई धेरै आशिष दिउन्। एक भाग मलाई दिनुभएछ, दसौँ भाग परमेश्वरले थपिदियोस् भन्न चाहन्छु। उहाँहरूलाई उत्तरोत्तर प्रगति निरोगी होस् भन्न चाहन्छु।
हजुर, र यो रकम चाहिँ मार्था नानाको हातबाट, यो चाहिँ ग्यास किन्नको लागि, ग्यास यता नजिकै प्राप्त भएन
हजुर, यो चाहिँ gas किन्नुहोस्
Thank you, thank you.
हजुर।
आमा भनेर। हजुर।
हुन्छ।
अनि अब यो समयमा जस्तो तपाईँको साथी आमा घरमा आउने एकदम चाहना व्यक्त गरिरहनु भएको थियो भन्नुभयो, उहाँ फर्किनुभयो भन्नुभयो, अब फेरि के भन्न चाहनुहुन्छ त?
हजुर, उहाँले
तपाईँ त आइपुग्नुभयो, उहाँले उहाँ युकेमा पुगेर पनि कुराकानी गर्दै हुनुहुन्थ्यो भन्ने कुरा गर्नुभयो नाना।
हजुर, म चाहिँ उहाँ गएर मेरो सम्पूर्ण साथीहरूलाई पनि भन्ने छु होइन, आमालाई पहिला पनि धेरैजना साथीहरू खोज्नु भएको रहेछ, कहाँ हुनुहुन्छ होला दिलशोभा दिदी चाहिँ आमा चाहिँ भनेर खोज्नु भएको छ, तर उहाँहरूले चाहिँ एड्रेसै पत्ता नलागेर चाहिँ फर्किनु भएको छ अरे। उहाँ गएर म सबैलाई भन्ने छु अनि आउने दिनहरूमा पनि यसरी नै हाम्रो आमालाई साथ दिनुहुन्छ होला भन्ने आशा गर्दछु होइन। तपाईँहरूले अब इच्छा राख्नुहुन्छ भनेदेखि आमालाई भेट्नु अवश्य सक्नुहुन्छ।
हजुर, र विशेष गरेर दर्शकहरू, यति बेला चाहिँ हामी आमा घरमा छौँ र यो चाहिँ खास सोल्टी मोडमै पर्छ र यो सोल्टी मोडै भन्छ होइन,
सोल्टी मोड, रवि भवन र सोल्टी मोडको बिचमा पर्छ, बिचमा।
बिचमा है हो। र आमासँग तपाईँले भेटघाट गर्न सक्नुहुन्छ, बातचित गर्न सक्नुहुन्छ। आमाको घर 24 घन्टा खुल्ला छ तपाईँहरूको लागि। र विशेष गरेर आमाको जम्मा जम्मी अहिले यहाँ चाहिँ 21जना बालबालिका छन् भनेदेखि 24जना आमा बुवाहरू छन्, आमाहरू छन्, बुवा हुनुहुन्न। त्यस्तै गरी ए बुवा पनि हुनुहुन्छ है हजुर।
बुवा पनि हुनुहुन्छ।
अनि त्यस्तै गरी अहिले उहाँको 16वटा यस्ता सेल्टरहरू छन् जो बुवा आमाहरू बस्ने, जसमध्येमा उहाँको 90जना त अहिले काठमाडौँ भ्यालीभित्र मात्रै छ, विभिन्न ठाउँमा छ। अहिले आमा कुन कुन ठाउँमा पर्छ काठमाडौँमा?
यहाँ अब गुर्जुधारामा छ, नक्कीपटमा छ, नगरकोटमा छ।
हजुर हजुर
अहिले हामीले फेरि ककनीमा पनि हामी बनाउँदैछौँ।
हजुर हजुर हजुर
धेरै ठाउँमा छ, अनि कालीमाटीमा भयो, धेरै ठाउँमा छ, काठमाडौँ मात्रै।
हजुर। र देश विदेशबाट जो नेपाल आउनुहुन्छ, जसले आमालाई भेट्न चाहनुहुन्छ, साँच्चै नै तपाईँले प्रत्यक्ष आमासँग आमाले गरेका कामहरू हेरेर, उहाँका कर्महरू हेरेर साँच्चै नै तपाईँ अत्यन्त रिचार्ज हुने अवसर प्राप्त गर्नुहुनेछ यो ठाउँमा तपाईँ आउनुभयो भने चाहिँ। र वास्तवमा यति बेला चाहिँ हाम्रो शनिबार भेटघाट गर्ने प्लान थियो, भोलि हजुरको फेरि छोरीको पनि आगमन छ भन्ने कुरा सुने आमा।
हजुर, छोरी आइरहेको छ
ए आइसक्नुभयो? ए हजुर हजुर। अनि छोरी चाहिँ कति वर्षमा आउनुभयो?
2 वर्षमा।
2 वर्षमा। अहिले चाहिँ कहाँ हुनुहुन्छ?
छोरी अमेरिकामै छन्, अमेरिकाबाट अहिले आइराखेको छ, यहीँ छ।
हजुर हजुर हजुर। म अलिकति तपाईँसँग थोरै कुराकानी गर्न चाहन्छु।
उहाँ बिमारी छन्, उनले
ए घाँटीको समस्या भइरहेको छ।
खोकीले
हजुर। अनि 2 वर्षपछि आज छोरीसँग भेट्न पाउँदाखेरि चाहिँ कस्तो फिल गरिरहनु भएको छ?
कति खुसी हुन्छ नि, कति खुसी भइरहेछ।
हजुर।
एक एक वर्षमा आउँथ्यो छोरी। पोहोर चाहिँ म गएँ नातिहरूलाई भेट्न, नातिको ग्रेजुएसनको लागि म गएर आएँ।
हजुर हजुर हजुर
अनि म गएको कारणले उहाँ नानीहरू आएन।
हजुर।
यसपालि चाहिँ 2 वर्षपछि।
ए अनि विशेष गरेर तपाईँको त छोरीहरू मात्रै होइन?
हजुर, छोरी एउटा मात्रै, छोरी एउटा भएर श्रीमानले छोड्नु भएको हो।
एउटा मात्रै
तर उहाँले छोड्नु भएको सेवा गर भनेर छोडेको रहेछ, हेला गरेको होइन रहेछ। उहाँले छोड्नु भएको कारणले मैले सेवा गर्ने मौका पाएँ, परमेश्वरले भेटाएँ उहाँले छोड्नु भएको कारणले।
हो। वास्तवमा आफ्नो छोरी होइन, आफ्नो लामो समय 2 वर्षपछि भेटिँदाको पल चाहिँ बहुत तपाईँ खुसी पनि हुनुहुन्छ।
हजुर हजुर
आज तपाईँहरूको अलिकति उता गुर्जुधाराको प्लान थियो क्यारे होइन?
हजुर हजुर, आज उतै जाने, उतै बस्ने प्लान थियो, अनि भोलि चर्च पनि उतै जाने प्लान थियो।
हजुर हजुर।
जस भोलि बिहान जाउँला नि, के हुँदैन।
ए हजुर हजुर। एनिवे आज जस उहाँहरूको भेटघाटले गर्दाखेरि अलिकति आमालाई हामीहरू रोक्यौँ। तथापि आमाले गर्नुभएको यो महान कर्महरू, तपाईँले गर्नुभएका सुन्दर कर्महरूले भत्किएको संसार पनि सुन्दर संसारमा परिणत भइराखेको छ र हामी प्रफुल्लित छौँ, खुसी छौँ। र योचोटि मार्था नाना अनि त्यस गरी जया नाना यहाँहरू नेपाल आउँदाखेरि यसरी सहभागी भइदिनु भएको छ। हामी हृदयदेखि आभार प्रकट गर्न चाहन्छौँ। र विशेष गरेर धेरै जसो नेपालीहरू नेपाल आएको बेलामा दिया मिडियासँग सम्पर्क गर्नुहुन्छ अनि विभिन्न ठाउँमा पुग्ने यसरी नै अपेक्षा राख्नुहुन्छ र उहाँहरूको अपेक्षा अनुसार हामी अगाडि बढिराखेका छौँ। र विशेष विशेष गरेर भ्रमण अथवा वा भनौँ नेपाल आगमन साँच्चै नै अर्थपूर्ण बनाएर फर्किने गर्नुहुन्छ। वास्तवमा यो साँच्चै नै सम्माननीय काम छ, साँच्चै नै प्रशंसा योग्य काम छ। दर्शकहरू, हामी अहिले दिलशोभा श्रेष्ठको आमा घरमा छौँ र आमाहरूको वासस्थान उहाँको कोठारमा हामी गइराखेका छौँ र आमाहरूसँग हामी छोटो छोटो कुराकानी गर्नेछौँ। नमस्ते आमा।
नमस्ते।
अनि कति भयो यहाँ बस्नु, यहाँ आउनुभयो?
3 वर्ष।
3 वर्ष भयो। ए हजुर। अनि तपाईँको आफ्नो जन्मघर चाहिँ कता?
काठमाडौँ।
काठमाडौँ नै हो। ए अनि कस्तो भइरहेको छ यहाँ आमासँग बस्न पाउँदा?
आनन्द।
आनन्द छ? ए हजुर। अनि दिनभरि के के गर्नुहुन्छ? घाम ताप्दै
घाम ताप्दै बस्ने, कुरा गर्ने।
बस्दै? हजुर। अनि उमेर कति भयो तपाईँको?
उमेर थाहा छैन।
थाहा छैन? ए ल ठिक छ। अर्को आमासँग हामी कुराकानी गर्न लागौँ। यतापट्टि हुनुहुन्छ आमा। नमस्ते आमा। नमस्ते। अनि कति उमेर भयो हजुरको चाहिँ?
42।
82।
82?
82।
82 पुग्नु भयो।
82।
ए हजुर हजुर। अनि कस्तो छ हजुरलाई यहाँ बसाइ कस्तो भइरहेको छ? कति रमाइलो छ?
राम्रो छ।
राम्रो छ। हजुर। अनि तपाईँको चाहिँ जन्मघर चाहिँ कहाँ आमा? कहाँ जन्मिनु भयो?
जन्म भएको त चाङ्गु नारायण, भक्तपुर चाङ्गु नारायण, यो कोस पर।
ए हजुर हजुर। अनि कति साल भयो यहाँ बस्न थाल्नु भयो?
10 वर्ष।
10 वर्ष। ए अनि तपाईँका आफ्ना बालबच्चा छोरा नातिहरू चाहिँ?
बच्चा नभएको।
ए नभएको।
कहिले ल्यायो?
ए अनि कसरी आइपुग्नु भयो त यहाँ?
पञ्चदेवलमा आएको हाकिम साहबले कार्ड लेखेर यहाँ पठाएको, यहाँ हुन्छ भनेर।
राम्रो चाहिँ यहाँ छ।
ए हाकिम साहब।
पञ्चदेवल भनेको पशुपति।
हजुर हजुर। उहाँको चाहिँ कति उमेर?
म त 91 र 1।
असी चेपिएर
91 पुगिसक्नुभयो? ओ हजुर हजुर
मा चेपिएर
आमा बोल्नु गाली सुन्नुहुन्छ?
हजुर हजुर।
उहाँलाई नछुनु राम्रो रहेछ।
ठिक छ।
हामी उता पठाउँछ।
ल अब उतापट्टि जाउँ, उतापट्टि जाउँ। ल आराम गर्नुहोस्, आराम गर्नुहोस्।
आराम गर्नुहोस्, आराम गर्नुहोस् है ल।
जेबिसी भनेको
हजुर आराम गर्नुहोस्। अब हामी दिलशोभा आमाको घरमा छौँ र यति बेला सबै आमाहरूसँग
नमस्ते।
यहाँहरू सबैलाई नमस्ते छ आमाहरू। अब सुत्ने बेला भइसके जस्तो छ तपाईँहरूको।
हजुर।
हजुर नमस्ते आमा।
ल,
हजुर तपाईँको जन्मघर चाहिँ?
मेरो जन्म घर चाहिँ उता सिन्धुपाल्चोक।
ए हजुर। कति भयो यहाँ बस्नुभयो?
यहाँ बसेको भयो 11 वर्ष।
11 वर्ष पुगिसक्यो?
हजुर, बेलै माथि आएर पनि।
ए हजुर हजुर हजुर। कसरी भेट्नुभयो आमालाई चाहिँ?
ए आमालाई चाहिँ म हस्पिटलमा थिएँ, धेरै बिरामी, अनि यहाँ वीर हस्पिटलमा, अनि उहाँ डाक्टरहरूले चाहिँ बोलाइदिनु भयो, अनि उहाँलाई फोन गरेर अनि उहाँ लिएर जानुभयो।
हजुर हजुर हजुर
अनि आएर अनि यहाँ चिनजान भयो, देखादेख भेट भयो, सबै देखेँ। अनि आफै आउने जाने गर्न थालेँ। अनि फेरि अब आएर ढ्याक्कै बसिहालेँ म चाहिँ।
हजुर हजुर हजुर। अनि यति बेला चाहिँ जस्तो कि दिनभरि चाहिँ कसरी समय बित्छ हजुरको?
यस्तै अब आमाहरूसँग बातचित गर्ने, माथि तल गर्ने, बस्ने, खाने, त्यही त हो नि।
हजुर
तरकारी सरकारी केलाइदिनुहुन्छ, सबै गर्नुहुन्छ।
त्यसै हजुर, तरकारीहरू केलाउने, अब यसो केही हल्का फल्का कामहरू केही छ भने गर्ने, त्यस्तै गरेर दिन बिताउँछौँ अब।
हजुर हजुर। हस् हस्, धन्यवाद छ। म बिस्तारै आमाहरूसँग छोटो छोटो मात्रै कुराकानी गर्न चाहन्छु।
हुन्छ हजुर।
नमस्ते आमा।
नमस्ते हजुर, नमस्ते।
हजुरको नाम चाहिँ के?
मेरो सुकुमाया लामा।
हजुर। अनि यहाँ आउनु भएको चाहिँ कति वर्ष भयो?
11 वर्ष भयो।
11 वर्ष पुगिसक्यो।
यो बहिनी मसँगै 11।
सँगै आउनुभयो। कता जन्मघर चाहिँ तपाईँको?
जन्म म धुलिखेल काभ्रे शिखर पाखु बस्ने गुन्बो डाँडा बिस्कुन लामाको पालातिर पुगेको म।
ए ए हजुर।
गुन्बो डाँडा बिस्कुन लामाको पालातिर शिखर
ए
मेरो नानी एउटा छ,
पाखु शिखर पाखु बस्ने गुन्बो डाँडा।
हजुर हजुर हजुर। यहाँ आमासँग चाहिँ कसरी भेट भयो?
छोरा चाहिँ छैन।
यो आमासँग भेट भएको किन भने मेरो श्रीमान बितिसक्यो। छोराहरू 3टा छोरा माथि तराईतिर पहाडको जग्गा सबमा घर खेत सबै बेचेर माथि तराई गयो। मलाई पनि लानु भनेको थियो। त्यो बेला म बिरामी, मुखबाट रगत छाडेको छाडेको, खोक्यो रगत छाडेको। त्यसो हुनाले छिमेकीहरूले पनि जानु दिएन, मण्डलीको पाठरले पनि जानु दिएन। माथि तराई गयो भने बाटोमै मर्छ, भनेर म जानु दिएन। म यतैपट्टि एकजना मान्छेले पुर्याइदिएको, चिनेको मान्छेले।
ए हजुर हजुर हजुर। अनि रमाइलो छ बसाइ?
रमाइलो छ। म प्रभुमा विश्वास गरेको थिएँ कि मेरो मुखबाट रगत छाडेको निको भयो, एउटा औषधि खानु परेको छैन।
ए हजुर
यहाँ आएर, यहाँ आउँदाखेरि एक चम्चा भात खानु नसकेँ, त्यस्तो थियो।
हजुर हजुर।
यहाँ आएर पनि 12-13 दिनसम्म म रगत छाडेँ।
अहिले चाहिँ त्यस्तो छैन?
अहिले त्यस्तो छैन। परमेश्वर प्रभु यीशुलाई विश्वास गरेको थिएँ कि एउटा औषधि पनि खानु परेन, रगत छाडेको पनि त्यसै रोक्यो।
हजुर हजुर।
परमेश्वरलाई धन्यवाद, छोराहरूलाई
हस्, धन्यवाद तपाईँलाई।
एमबी सकिन आँट्यो आमा।
पनि धन्यवाद, हामीलाई
त्यस्तै गरी
एमबी सकिन आँट्यो।
भेटभाट गर्नु आउनु भयो, पाल्नु भयो, धन्यवाद।
नमस्ते आमा,
हजुर नमस्ते।
सबै छोराहरू निरोगी होस्, रोग नलागोस्,
कति उमेरको हुनुभयो?
ए
कति उमेरको हुनुभयो?
छोराछोरी निरोगी होस्, रोग नलागोस्।
खै कति भयो कति थाहा नै छैन मलाई।
मनले जे आँटेको छ पुरो होस् छोराछोरीको।
थाहा छैन? ए हजुर हजुर।
थाहा छैन।
अनि यहाँ बसाइ कस्तो भइराखेको छ आमाहरूसँग?
यहाँ त राम्रो छ हौ, आमा भइहाल्छ नि, माया गर्नु भइहाल्नुहुन्छ।
हजुर हजुर हजुर।
आमा कता जानु भने रुममा लाग्छ।
आमाले माया गर्छ नि,
हो र? ए अनि जे होस् आमासँग बस्न पाउँदा खुसी हुनुहुन्छ हो?
खुसी छ नि।
ए
आमासित नबसेर कसो बस्नु त,
म मेरो आमासँग त छुट्टा भएको मान्छे यो आमासँग मिलेर बसेको छ म।
होइन आमा?
अनि हजुरको जन्म घर चाहिँ कता नि?
मेरो घर भने नि माइती भने यही हो, आमा भइहाल्नुहुन्छ यही हो मेरो।
हजुर यहीँ हो। पहिला चाहिँ कहाँ जन्मिनु भयो?
म अन्त नभन्नुहोस् बाबु, मलाई म रुन चुप चुप।
नाइगापको हो, नाइगापको
ए हजुर हजुर। भनेपछि यहाँ आमा भइसकेपछि तपाईँलाई सब ठिक छ होइन? हजुर हजुर, ठिक छ आमा।
आमा भने नि भयो, माइती पनि यही हो, आमा भइहाल्नुहुन्छ, मलाई के त्यही त।
हस्, अहिले जे होस् तपाईँको आफ्नो भन्नु नै दिलशोभा आमा हुनुहुन्छ, तपाईँ खुसी हुनुहुन्छ नि त होइन हिजोको कुरा
हो।
खुसी
भन्दा पनि?
आमाले माया गरेको छ नि।
छु
हजुर हजुर, ठिक छ। आमासँग मैले धेरै भित्री कुराहरू गर्न चाहिनँ किनकि आमालाई विगतले धेरै दुखाउँछ। यस कारणले गर्दाखेरि अब दिलशोभा श्रेष्ठ आमाकोमा छौँ यति बेला दर्शकहरू। आमा सँगसँगै हामी यति बेला र आमा चाहिँ 102 वर्षको हुनुभएको छ रहेछ।
102 वर्ष भयो।
हजुर नमस्ते।
नमस्ते आमा, 102 वर्ष पुग्नु भएछ नि त,
90 साल पुइन्तलामा 15
15 वर्षको हुनुहुन्थ्यो?
90 साल पुइन्तलामा
ए हजुर हजुर। अनि यहाँ आमासँग चाहिँ कसरी भेट भयो तपाईँको?
म आमालाई यहाँ राख्न ल्याएँ। मलाई आमा मनपर्छ, मलाई हजुरहरू सबै मनपर्छ, दाजुभाइ दिदीबहिनी मलाई हजुरहरू सबै पाल्नु भएको मन खुसी छ।
हजुर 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 हजुर। आमासँग चाहिँ पहिलोचोटि कसरी भेट भयो तपाईँको?
यो त भन्न सकेन अघि बसिरहेको दिलसुको माले यहाँ ल्याएर राखेको अरे।
ए हजुर हजुर। अँ
अनि तिनीहरूले खोज्न गएछ म कहाँ गयो भनेर।
अँ
टिभीमा देखेर रोएर लिएर गयो। पनाती, पनाती भनेको लोग्नेको दिदीको छोरा, उसले अब यहीँ राख्न ल्याए।
ए हजुर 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 हजुर।
उनीहरूको मन परेन, मन नपरे कि आफ्नो बच्चा छैन, मा आफ्नै मा जस्तो हजुरहरू सबै पाल्नुहुन्छ, मन आनन्द खुसी।
खुसी हुनुहुन्छ तपाईँ होइन?
हजुरहरू सबै देखेपछि जात्रा जस्तो मलाई खुसी छ।
101 वर्ष
हजुर हजुर, ल खुसी लाग्यो।
अब 102 पुरा
102 वर्षको आमा हुनुहुन्छ उहाँ चाहिँ, र एकदमै खुसी लाग्यो तपाईँसँग भेटेर आमा।
आमा त
र यहाँहरू सबैसँग नमस्ते आमा।
हजुर,
हजुर, कति वर्षको हुनुभयो?
उमेर त कति भयो थाहा छैन,
कान सुन्दै
थाहा छैन।
बिर्स्यो।
हजुर हजुर
उमेर त बिर्स्यो भन्नु।
हजुर हजुर।
अहिले मात्रै बसेको 6-5-6 वर्ष भयो।
6 वर्षदेखि?
यहाँ बसेको 10 वर्ष हुन्छ।
6 वर्ष भयो।
ए हजुर। जन्मघर चाहिँ कता?
हजुर,
कहाँ जन्मिनु भएको?
उसले भन्नुपर्ने
9 वर्ष भयो।
हजुर, कहाँ जन्मिनु भयो तपाईँ?
त्यसो भनेको
तपाईँ कहाँ जन्मिएर यहाँ आउनुभयो?
म त यहाँ कति बेला यहाँ आएको होइन, म चाहिँ आफै आफै म त यहीँ छु, यही गल्लीमा बसेको छु।
आफै आउनुभएको? ए हजुर
म यहीँ बसेको आमा के गर्नु, म कहाँ जाउँ, मेरो कोही छैन। लोग्ने भएको अस्ति चाहिँ रक्सी खाइ खाइकन मरिगयो, म कहाँ जाउँ आमा भने। अन्त आऊ
हजुर।
कति अहिले यहाँ कोही छैन हजुर, म एक्लै छु।
अहिले ठिक छ बसाइ?
एक्लै अब जाउँ भने कहाँ जाउँ? यहाँ तरुनी भर्खरको तरुनी भयो, पहिले जान्छन् पहिले जान्छन्। अब अहिले बुढो भइसक्यो, के काम छैन होइन, के गर्नु?
हजुर हजुर।
छोरै भए पनि छोरै भए पनि
यहाँ बसाइ चाहिँ रमाइलो भइराखेको छ त नि, ठिक छ?
सुन्दैन।
भए पनि छोरै
बिचरा के गर्नु।
ए
पनि ठिकै छु, खाइ छिटो मिठो बुहारी।
हस् हस्, thank you, धन्यवाद आमा।
मरे पनि मर्छु, बाँचे पनि बाँच्छु। भनेपछि पालेर होइन।
हस्, धन्यवाद आमा। अर्को आमासँग कुराकानी गरौँ। नमस्ते आमा।
नमस्ते।
अनि उमेर चाहिँ कति भयो हजुर?
70 र 5।
75 पुग्नु भयो?
हजुर।
ए, अनि कहाँ जन्मिनु भएको थियो?
जन्मिन यता रामेछाप, जन्मथलो रामेछाप।
हामी छ। ए, आमासँग चाहिँ यहाँ दिलशोभा आमासँग चाहिँ कसरी भेट भयो तपाईँ?
म ठमेलमा सानोतिनो बाटोमा रोडमा बसेर पसल थापेर बसेको थिएँ।
ए
अनि मेरो श्रीमान बित्नुभयो, छोरो बाहिर गयो, बुहारी म माइत जान्छु भनेर माइत गई। अनि म सकुन्जेली एक्लै पसल थापेर बसेँ। अनि मलाई एक्सिडेन्ट भयो दुईचोटि मोटरसाइकलबाट। अनि म सकिनँ, नसकेपछि यहाँ आमालाई खबर पठाएँ। आमाले एउटा छोरालाई बुझ्न पठाउनु भयो है, हेर्न पठाउनु भयो। अनि ल ल्याउनु पर्ने रहेछ आमा भनेर भन्यो छोराले यहाँ आएर। अनि आमा आफै लिन जानु भएर ल्याउनु भएको।
ए हजुर, कति वर्ष भयो बस्नुभयो?
म 3 वर्ष आधा भयो।
ए, कस्तो छ अनि कति रमाइलो छ यहाँ बसाइ?
रमाइलो छ हो।
हो? ए
खाना पाएका छौँ, लाउन पाएका छौँ, यस्तो सुत्न तातो ओछ्यान पाएको छौँ, खान तातो मिठो पाएका छौँ, रमाइलो छ हामीलाई त।
ए गजब छ अहिले।
जम्मा भयो, कुरा गऱ्यो, गफ गऱ्यो, बस्यो, अब भोक लागे खाइदियो।
ठिक छ है। हस् हस्, धन्यवाद।
माले भनेको भनेको खाएको छ बा, भनेको भनेको दिएको छ।
त अब हामी अहिलेलाई चाहिँ विशेष गरेर फेरि पनि म आमासँग थोरै जोडिन चाहन्छु। आमा, हाम्रो नक्कीपोटमा पनि छ बालबच्चाहरूको होइन, त्यहाँ चाहिँ कस्ता कस्ता कुराहरूको आवश्यकता छ?
हजुर हजुर।
अन्य केही व्यक्तिले तपाईँसँग भेट्न चाहिरहनु भएको छ, उहाँहरूले तपाईँसँग प्रत्यक्ष भेटेर केही मद्दतका हातहरू फैलाउने उहाँहरूले कुरा गरिरहनु भएको छ। कसरी चाहिँ उहाँहरूले के कस्ता किसिमको सहयोग गर्नुभए बेटर होला, राम्रो होला?
त्यहाँ चाहिँ हाम्रो ड्रेसहरूको खाँचो छ। हाम्रो यो भूकम्प पीडित बच्चाहरू, भूकम्पमा आमा बाउ मरेका दुःख पाएका बच्चाहरू राखेका छौँ 25 जना।
ए, कता कताका नानीहरू ती नानीहरू चाहिँ?
अब जुम्ला हुम्लादेखि 75 जिल्लाका छन्, कहाँ कहाँको कहाँ कहाँको थाहा छैन।
ए हजुर
जे होस् भूकम्पमा आमा बाउ मऱ्यो भने ल्याइदियो।
हजुर।
यहाँ मकान राख्नलाई नागरिकता चाहिँदैन, सिफारिस चाहिँदैन, पैसा लाग्दैन, सबैलाई सजिलो छ। अनि ल्याइदिनुहुन्छ, मैले सेवा गर्ने मौका पाएँ, खुसी लागेको छ। अनि त्यो बच्चाहरूलाई चाहिँ ड्रेसको खाँचो छ, जुत्ता मोजाको, टोपीको, अहिले जाडो भइरहेछ, ट्र्याक सुटहरूको खाँचो छ। अब त्यो अब स्कुलमै लिनुपर्ने अलिकति गाह्रो छ।
हजुर। अनि तपाईँको त यो भ्यालीभित्र 90 जना आमाहरू छन्, अरू विभिन्न ठाउँमा छ, गुर्जोधारा छ, अरू अरू छ।
छन्। हजुर हजुर छ।
अरू अरू ठाउँहरूको लागि चाहिँ कस्तो छ अभाव, कस्तो कसरी चलाइरहनु भएको छ?
अरू अरू ठाउँमा चाहिँ 10जना 12जना, 10जना 12जना टोलवासीहरूले नै सहयोग गर्ने, कोहीले जन्मदिन भन्ने, कोहीले तिथि भन्ने ल्याइदिने पुग्ने छ।
ए
अब यो तिन ठाउँमा चाहिँ यो 90जनालाई चाहिँ अलिकति गाह्रो के, अब एकै ठाउँमा होइन, यहाँ छन्, गुर्जोधारामा छन्, नक्कीपटमा छन्, अनि अलिकति गाह्रो छ। अनि यहाँ चाहिँ ल्याइदिएको चिज हामी बाँडेर खान्छौँ, तिन ठाउँमै लान्छौँ।
ए हजुर।
कहाँ के खाँचो छ त्यहाँ बोकेर हिँड्छौँ।
त हामी अहिलेको विशेष गरेर आमासँग रहनुभएका अरू धेरै आमाहरू, आमाको पनि आमा हजुरआमाको उमेरको पनि हुनुहुन्छ यहाँ, उहाँहरूसँग पनि हामीले कुराकानी गऱ्यौँ। दर्शकहरू, विशेष गरेर दिलशोभा श्रेष्ठ जो साँच्चै नै यो देशले नै गर्व गर्न लायकको एउटा व्यक्तित्व हुनुहुन्छ, जसले यस्ता धेरै आमाहरूको सेवा गरिरहनु भएको छ। वास्तवमा एउटा उदाहरणीय आमाको आज घरमा हामी आउन पाउँदा हामी ज्यादै नै खुसी छौँ र अहिलेलाई हामी आमालाई धेरै धेरै धन्यवाद दिँदै हामी बिदा हुन चाहन्छौँ।
हुन्छ हजुर, नमस्ते।
हजुर, नमस्कार। हामीलाई सब्सक्राइब गर्नुभएको लागि धेरै धेरै धन्यवाद। बेल आइकन पनि दबाउन नभुल्नुहोला। TheYachannel.com।